प्रधानमन्त्री ओलीले नै भारतीय प्रधानमन्त्री चाहिँ मोदीलाई चाहिँ फोन गरेर वास्तवमा चाहिँ यो कसरी हो र त्यति बेला मरिचमान सिंह श्रेष्ठले कालापानीको बारेमा चाहिँ कुरा चाहिँ नउठाएका हुन्। अन्ततगत के भयो भने त्यो फेरि चाहिँ नाकाबन्दी लादियो। सरी भन्दै नेपाली जनतासँग माफ माग्दै त्यो चाहिँ नि नेपालको भूमि फिर्ता गर्नुपर्छ, फिर्ता लगाउन सक्नुपर्छ, त्यो असम्भव पनि छैन। अब यो कस्तो बेलामा चाहिँ नि सन्धिहरू सम्झौताहरू भइरहेको छन् हेर्नुहोस् है, मौका छोपेर जब तपाईँको चाहिँ 2072 साल वैशाख 12 गते मूल नेपाल चाहिँ भूकम्पले थिलो थिलो भएको बेलामा र नेपाल चाहिँ नेपाल सरकार नेपालीहरू वास्तवमा चाहिँ भूकम्पले मुलुक थिलो थिलो भएर त्यतापट्टि नै चाहिँ उनीहरूको ध्यान केन्द्रित भएको बेलामा दुईटा शक्ति राष्ट्रहरू मिलेर चाहिँ नि वास्तव नेपाललाई नसोधिकन एउटा चाहिँ सम्झौता गरे।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन यता एउटा विषय निकै जोडतोडका साथ उठिरहेको छ र त्यो विषय जसले भारतको चर्को विरोध र आलोचना भइरहेको छ। नेपाली भूमि, लिपुलेख, कालापानी जसलाई भारतले आफ्नो राजनैतिक नक्सामा राखेको छ र त्यो राखेसँगै राष्ट्रवादी नेपालीहरू जुर्मुराएका छन् र भनिरहेका छन् कि भारत तिमीले जे गर्यौ गलत गर्यौ, त्यसैले पछि हट। हामी आजको कार्यक्रममा विशेष गरी भारतले पछिल्लो पटक आफ्नो राजनैतिक नक्सामा राखेका नेपालका ती भूमि अनि भारत र नेपालका बीचमा जुन सिमाना सम्बन्धी जुन विवादहरू हुन् त्यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ। वास्तवमा यी र यस्ता विषयहरू के कसरी सतहमा आए, यसको पृष्ठभूमि के थियो, हामी कुराकानी गर्दैछौँ इतिहासविद जो प्राध्यापक डाक्टर दिलबहादुर छेत्री हुनुहुन्छ, उहाँ छेत्री समाज नेपालका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले पछिल्लो समयमा भारतले आफ्नो राजनैतिक नक्सामा नेपालका जुन जुन भूभागहरूलाई राख्यो, यसलाई कुन रूपमा लिने? भारतको यो हेपाहा प्रवृत्ति भन्ने या हाम्रा जो शासकहरूको लाचारीपन भन्ने, के के भन्ने?
अब यो प्रश्नको लागि धन्यवाद र चाहिने यो अवसरको लागि यो चाहिने टेलिभिजन, एपी टेलिभिजन तपाईँ र प्राय के अरे प्राविधिक साथी समेत धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। अब कुरा के हो भन्दाखेरि अब हेर्नुहोस्, नेपाल चाहिने वास्तवमा चाहिने यसको अस्तित्वकालदेखि नै यो एक चाहिने स्वतन्त्र अस्तित्व भएको स्वतन्त्र राज्य हो। यसमा कसैको चाहिने गिद्ध दृष्टि परेन, अर्थात् यो कहिले इतिहासको चाहिने उषाकालदेखि नै यसको अस्तित्वकालदेखि नै यो कसैको कोलोनी भित्र रहनु परेन। हामी नेपालीहरू स्वतन्त्र र सार्वभौम सत्ता राष्ट्रका चाहिने एउटा नागरिक भनेर हामीले सम्मानपूर्वक आफूलाई गौरव गर्ने स्थान चाहिने रहेको हो र रहेको छ पनि। तर यसका बावजुद पनि हाम्रो जियो स्ट्रक्चर अब कस्तो छ भने उही पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बिचको तरुलो भने जस्तै चाहिने वास्तवमा अब उत्तरमा एउटा ज्यादै समृद्धशाली ठुलो देश चीन र दक्षिणमा चाहिने त्यत्तिकै चाहिँ समृद्धशाली ठुलो देश चाहिने भारतको बिचमा हामी नेपाल चाहिने एउटा सानो तर सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र चाहिने राज्य नेपाल चाहिने रहेको अवस्थिति छ। अब यस्तो हो, अब कसरी रह्यो भन्दा भनेदेखि चाहिँ वास्तवमा यो हस्तक्षेपको कुरा आए। अब वास्तवमा हामीले नन एलाइनमेन्ट फरेन पोलिसी नै हामीले अवलम्बन गरेको, हामी कसैको चाहिँ नि हामी कसैलाई चाहिँ नि कसैमाथि हस्तक्षेप पनि गर्दैनौँ, कसैमाथि हामी चाहिँ संलग्न पनि हुँदैनौँ। असंलग्न रहेर सबै मित्र राष्ट्रहरूप्रति तटस्थताको नीति अपनाउने र सबैलाई सम्मान गर्ने हाम्रो नीति। जस्तो छिमेकी मित्र राष्ट्रहरूसँग चाहिँ नि न टाढा न नजिक हामी त्यसरी रहने हाम्रो नीति हो।
तर हामीले जो न टाढा न नजिकको जो नीति अवलम्बन गर्दा गर्दै पनि हामीलाई चाहिँ अलिकति टाढा धकेल्न खोजेको जस्तो जो गर्यो नि भारतले।
यसका बावजुद पनि खोजियो, यो खोजियो। अब यसको अलिकति पृष्ठभूमि भन्न दिनुहुन्छ भने मलाई चाहिने वास्तवमा चाहिने नेपालमा खास गरेर चाहिने हेर्नुहोस्, अब राणा शासन राणा शासनकालमा पनि जङ्गबहादुर राणा भन्नुहोस्, राणाहरूले चाहिने साम्राज्यवादी अङ्ग्रेजहरूको चाहिने चाकडी गरे। चाकडी गर्दाखेरि पनि उनी बडा चाहिने सतर्क रहेर उनीहरूले चाकडी गरेर उनीहरूले आफ्नो सत्ता प्राप्तिको लागि, सत्ता टिकाउनको लागि उनीहरू चाहिने अङ्ग्रेजको चाकडी गरेको अवस्थामा पनि उनीहरू कति सचेत थिए भने साम्राज्यवादी अङ्ग्रेजहरूलाई ठिक तरिकाले हामीले डिल गर्न सकेनौँ र तिनीलाई ठिक ठाउँमा राख्न सकेनौँ भने उनीहरूको गिद्ध दृष्टि हाम्रो देश, हाम्रो चाहिने हाम्रो सार्वभौम सत्तातिर के अरे पर्न सक्छ भनेर सचेत रहे, जसको कारणले राणाहरूले अङ्ग्रेजको चाकरी गर्दा गर्दै पनि उनीहरूको चाहिने शासनकालमा एक इन्च जग्गा पनि चाहिने वास्तवमा अङ्ग्रेजहरूले हाम्रो जग्गा भूमिमाथि उनीहरूले चाहिँ आँखा लगाउन सकेनन्। बरु उल्टै अङ्ग्रेजहरूलाई चाहिने 1857को चाहिँ सिपाही मिटिनीमा जङ्गबहादुर राणा स्वयंले चाहिँ नेतृत्व गरेर जुन चाहिँ सहयोग गरे बापत 1860मा नयाँ मुलुक चाहिने बाँके बर्दिया कैलाली कञ्चनपुर हामीले प्राप्त गऱ्यौँ। हामी के भन्छौँ भने राणाहरू चाहिने एकतन्त्रीय निरङ्कुश चाहिने भन्छौँ, राणाहरूलाई गाली मात्रै गर्छौँ, तर उनको राष्ट्रवादी कलम कदर उनको उपलब्धिलाई हामी चाहिँ बिर्सन्छौँ। यो हाम्रो गलत परम्परा छ। अब हेर्नुहोस्, अब त्यसैले भारतको चाहिँ अब हामी बढी चाहिँ अतिक्रमित, बढी हामी चाहिने पीडित कहाँबाट छौँ भने मित्र राष्ट्र, दक्षिणतिरको मित्र राष्ट्र भारततिरबाटै छौँ। र म इतिहासको विद्यार्थी भएको हुनाले भारत चाहिँको हामी भारतप्रति हामी बढी आसक्तता, भारतमाथि प्रति हामी बढी डिपेन्डेन्ट भएको हुनाले नै भारतले हामीमाथि चाहिने के भने जहिलेसुकै ठुल्दाईको दृष्टिकोण अपनाउन थाल्यो र हामीमाथि चाहिने के गर्नुहुन्छ भने आफ्ना गिद्धे दृष्टि लगाउँदै आयो। आजको स्थिति त्यही नै हो। म त के भन्छु भने 2007 सालमा जब राजा त्रिभुवन चाहिँ नि अब राणा शासन फाल्नको लागि अब जब दिल्ली गए र जवाहरलाल नेहरूको चाहिँ नि गोदमा गएर बसे, त्यही त्यो नै गल्ती हो भन्छु म चाहिँ। किन भन्दाखेरि अब मेरो आफ्नो तर्क हो, यो सत्य कुरा पनि हो। किन भन्नु होला भने राणा शासन जो राणाहरू हाम्रै नेपाली थिए नि, त्यो एकतन्त्रीय पारिवारिक जेसुकै शासन हुँदाखेरि पनि त्यो राणा शासन 10 वर्षपछि जान्थ्यो, केही फरक पर्दैन थियो। मेरो भनाइ के हो भने त्यहाँ 2007 सालको आन्दोलनदेखि त्यो चाहिँ प्रजातन्त्रको पुनर्स्थापना, प्रजातन्त्र प्राप्तिदेखि लिएर अहिलेसम्मका जति पनि जना आन्दोलनहरू भए हाम्रा नेताहरू आफ्नै खुट्टामा उभिएर आफ्नै भूमिमा चाहिने वास्तवमा टेकेर रहेर आफ्नो हैसियत चाहिने कायम गरेर आन्दोलनहरू नगरिएको हुनाले र भारतप्रति नै डिपेन्डेन्ट भएर गरिएको हुनाले र भारतकै आशीर्वाद प्राप्त गरेर गरिएको हुनाले अन्ततोगत भारतले हामीलाई हेप्दै आयो र जसको परिणति अहिले हामीले भोग्दैछौँ। र हाम्रो वास्तवमा एउटा स्वतन्त्र राज्य नेपालको भूमि जुन चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीमाथि वास्तवमा चाहिने अहिले विधिवत रूपमा अब हामीले सुनेको अब अध्ययन राज्यले गर्नुपर्छ। अब यसमा सीमाविदहरूले यसमा चाहिँ अझै हामी नेपालीहरू तपाईँहरू जस्ता चाहिने मिडिया कर्मीहरू हामी सचेत नागरिकले अझ डिटेलमा अध्ययन गर्नुपर्छ। अहिले चाहिने गएको चाहिँ यही चाहिने कार्तिकको गएको शनिबार उनीहरूले नक्सा तयार गरेर आइतबार चाहिने एउटा नक्सा नै चाहिँ प्रकाशित गरे, जसमा त्यो भूभाग कुन कुन लिम्पियाधुरा, कालापानी र चाहिने लिपुलेख चाहिने भारतको चाहिँ नक्साभित्र पारियो भने अहिले छ्यापछ्याप्ती खबर आएको छ। यो चाहिने के हो भने साह्रै दुःखद मात्रै नभएर अन्ततोगत्वा चाहिने यो ज्यादै खेदजनक चाहिने कुरा हो। अब तपाईँको प्रश्नमा अलिकति कसको कमजोरी हो त? आफ्नो आफ्नो थैली चाहिने को आफ्नो थैलीलाई राम्रोसँग बाँध्न नसक्नु, अर्थात् राज्य चलाउनेहरू, राज्य सरकार स्वयं राष्ट्र र जनताप्रति चाहिने उत्तरदायी नहुनु र चाहिने अघि नै मैले प्रसङ्ग त ल्याइहालेँ, आफ्नो सत्ता टिकाउनको लागि आफ्नो निज स्वार्थको लागि जब चाहिने कुनै छिमेकी मित्र राष्ट्र अथवा कुनै विदेशी शक्तिमा तपाईँ आसक्त हुनुहुन्छ, डिपेन्डेन्ट हुनुहुन्छ भने उसले डेफिनेटली हेप्छ। अब के हो त भने यति चाहिने यसरी आक्रमण गर्यो, यसरी चाहिँ विधिवत रूपमा उसको नक्सामा पारिरहँदाखेरि पनि तपाईँले पनि थाहा छ, हिजो परराष्ट्र मन्त्रालयको एउटा विज्ञप्ति हामीले हेऱ्यौँ, त्यो विज्ञप्ति कस्तो काइते छ, भाषा पनि त्यस्तै छ र अन्ततोगत्वा त्यहाँ कसले सही गरेको भन्ने पनि चाहिँ क्लियर छैन। यसको अर्थ के हो भनेदेखि चाहिँ नि अब वास्तवमा चाहिने जनतालाई भुलभुलाइमा राख्नलाई अब चाहिने विरोध गरे जस्तो पनि देखाउने, तर अन्ततोगत्वा चाहिँ विदेशी प्रभुलाई चाहिँ अब चिडाउन पनि नचिडाउने जुन किसिमको पोलिसी हाम्रो चाहिँ सत्तासीन दल, राज्य सरकार र यो चाहिँ राजनीतिक पार्टी अथवा दलका नेतृत्व चाहिँ पङ्क्तिको जुन चाहिँ चिन्तन छ, यसप्रति चाहिँ म चाहिँ वास्तवमा खेद प्रकट गर्छु।
तपाईँकै शब्द सापट्टि तपाईँकै शब्द सापट्टि लिएर भन्ने भने तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो काइते, होइन?
र मेन कुरा चाहिँ हाम्रै कमजोरी हो, हाम्रै कमजोरी हो।
अब जस्तो यो अहिले सरकारले तपाईँको शब्दमा जुन काइते पाराको जो विज्ञप्ति निकाल्यो भन्नुभयो नि, के गर्नु पर्थ्यो सरकारले?
हो हो त के गर्नुपर्छ यसको स्पष्ट रूपमा नेपाल सरकारले अहिले सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गरेको यो सरकार छ, यो सरकारले स्पष्ट रूपमा चाहिँ तुरुन्त यो कूटनैतिक चाहिने यो चाहिने पहल गर्नुपर्छ भारतसँग। अब किनभने भारतीय प्रधानमन्त्री र चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री केपी ओलीज्यूको बिचमा चाहिँ सिधा सम्पर्क पनि हुने हुन्छ नि, भइरहेको कुरा चाहिँ अहिले सिधै सम्पर्क गरेर एउटा कोहेरी गर्नु पर्यो। र अब कूटनैतिक पहल ठिक छ, आज 21औँ शताब्दीको जमाना, 21औँ शताब्दीमा हामी चाहिने यस्तो छ, ठुलो र सानोको कुरा होइन, यो त हैसियत त बराबर हो। भारत र चिन हामीभन्दा ठुला छन्, आकारमा ठुला छन्, जनसङ्ख्या उनीहरूको ठुलो छ, विकासको दृष्टिकोणले हामी अगाडि छन्। तर यसको अर्थ ती पनि ती दुईवटा देश पनि स्वतन्त्र राष्ट्र हुन्, नेपाल पनि स्वतन्त्र राष्ट्र हो। जति उनीहरूको आफ्नो जनता र आफ्नो भूमिको प्रति उनीहरूको जति दायित्व छ त्यतिको दायित्व हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको छ, हाम्रो सरकारको पनि छ। त्यसो भएको हुनाले हाम्रो सरकारले तुरन्त जनताले अनुभूति गर्ने गरी के गर्नुपर्छ, के हिजो अस्ति नै गर्नु पर्थ्यो भने यसमा तुरन्त चाहिँ भारत सरकारसँग यसको बारेमा इन्क्वायरी गरेर तथ्य कुरा बाहिर ल्याउनु पर्थ्यो। र चाहिँ भारतलाई त मेरो भित्र म एउटा नागरिकको हैसियतले गर्दा यो त्यो चाहिँ तथ्य कुरा चाहिँ पत्ता लगाएर यदि हाम्रो जग्गा मिचिएको भने स्वतन्त्र राष्ट्रको एउटा चाहिँ स्वतन्त्र मुलुकको चाहिँ भूमिमाथि गिद्धे दृष्टि लगाउनु जुनसुकै शक्ति होस् उसले चाहिँ माफी माग्दै क्षमा याचना गर्दै त्यो चाहिँ फर्काउन चाहिँ पहल गर्नुपर्छ। त्यो गर्नुपर्थ्यो, त्यो शीघ्र अब लेट गर्नु हुँदैन, त्यो गर्नुपर्छ। आजसम्म चाहिँ किन यति 1800 चाहिँ तपाईँको चाहिँ 60देखि त 1816मा 16 गएर सुगौली सन्धि भयो। सुगौली सन्धिमा पनि चाहिँ यो चाहिँ काली नदी हो। काली नदी वास्तवमा अन्तर्गत चाहिँ नेपाल र त्यो नेपालको सिमाना हो भनेर त स्पष्ट तोकेको छ, हाम्रो भनेर लेखेको छ। अहिलेसम्मका तपाईँको नक्साहरूमा लिम्पुवाधुरा काली नदी लगायत हाम्रा चाहिँ नि ती उसमा नेपालको नक्सामा छन्। त्यति मात्र होइन, तपाईँ बेलायत अमेरिकाका लाइब्रेरीमा रहेका चाहिँ नक्साहरूमा ती त्यो अहिले जुन अतिक्रमित भूमि हो त्यो हाम्रो नेपालको भूमि भनेर स्पष्ट लेखिएको छ। तर कुरा के हो भने विडम्बना अब हाम्रो चाहिने यहाँ के छ भने त्यो चाहिने अहिलेसम्मका राज्य चलाउनेहरू सरकारहरू आफ्नो भूमिको रक्षा गर्न नसकेर चुप लाएर बस्ने, देखावटीमा विरोध गरे जस्तो गर्ने, चुप लाएर बस्ने भएको हुनाले नै आज भारतले हेपेर यतिसम्म गर्न चाहिने हैसियत राखेको, त्यो राख्न हुन्थेन। त अब हाम्रो गुमेको त्यो भारतीय नक्सामा परेको जग्गा तुरन्त फिर्ता गर्ने पहल गर्नुपर्छ। होइन भने नेपाली जनता अब त्यति चाहिने के छैनन् त, त्यति लाटा छैनन्, त्यति चाहिँ गमार छैनन्। सचेत नेपाली जनता, तपाईँहरू जस्ता मिडियाकर्मीहरू, हामी जस्ता चाहिने एउटा बौद्धिक वर्गहरू र आम नेपाली राष्ट्रवादी नेपालीलाई हामीले खबर गर्नुपर्छ। राज्य स्तरबाट पहल हुँदैन, जनस्तरबाट भए पनि। त्यति मात्रै होइन, म तपाईँलाई निवेदन गरौँ, भारत र नेपाल बिचको सम्बन्ध भनेको चाहिँ नि यो राष्ट्र स्तरीय मात्रै होइन, जनस्तरीय छ हाम्रो सम्बन्ध। हाम्रो चाहिँ नि हाम्रो एट्याचमेन्ट के छ, हाम्रो चाहिँ भाषासँग छ, हाम्रो संस्कृतिसँग छ, हाम्रो समाज र हाम्रो धेरै सम्बन्ध चाहिँ भारतीय जनतालाई पनि अब चाहिँ वास्तवमा नेपाली चाहिँ राष्ट्रवादी जनतालाई अपिल गर्नुपर्छ के भन्दाखेरि हाम्रो भूमिमाथि जुन भारतले जुन चाहिँ गिद्धे दृष्टि लगाएको छ, त्यो चाहिँ अतिक्रमण गरेको छ, यसमा चाहिँ स्वयं भारत पनि चाहिँ के छ, भारतीय जनताहरू तपाईँहरू पनि विरोध गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि आह्वान गर्नुपर्छ भन्ने मेरो सोच छ।
अब यसैमा जस्तो अहिले भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो भूमिलाई जसरी पार्यो, यो 2015मा हुनुपर्छ होइन, चीन र भारतका बिचमा एउटा जुन सहमति भएको थियो 2015मा, त्यसमा अब जस्तो चीनले
यो 15 मे 2015। हजुर,
त्यो 28औं नम्बरको बुँदा हुनुपर्छ होइन, त्यसमा चीन र भारतका बिचमा त्यो हाम्रो जुन लिपुलेक हो, त्यो लिपुलेकका विषयमा एक खालको सहमति, त्यसलाई चाहिँ एउटा व्यापारिक त्यो मार्गका रूपमा चाहिँ चित्रण गरिएको छ।
28 भन्दा हो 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 हो।
हाम्रो देशको त्यो भूमि अतिक्रमणका सन्दर्भमा चाहिँ एक देखिएका रहेछन् भनेर यो ढङ्गले भनियो भने के हुन्छ भन्नुहोस् त?
तपाईँ एक्ज्याक्टली तपाईँले एकदमै पोइन्टमा आउनुभयो। कुरा के हो भन्नुहोला भने अब वास्तवमा चाहिने तपाईँ आफू सचेत हुनुहुन्न भने इन्ट्रेस्ट चाहिने के हुन्छ भने ठुला अहिले देखियो यहाँ भारत र चिनको बिचमा चाहिँ एउटा इन्ट्रेस्ट मिट गर्यो। त्यो इन्ट्रेस्ट के हो भने लिपु लेखलाई लिपु जस्तो चाहिँ 15 चाहिने मे 2000 चाहिने यो 15 अर्थात् तपाईँको जेठ 1 गते 2072 होला, 72मा भारतीय प्रधानमन्त्री मोदी चाहिँ नि चीन गएको बेलामा चीनको जब के अरे मोदी र उनको समकक्षी चीनका चाहिँ नि नेता बिचमा चाहिँ अथवा भारत र चीन बिचमा चाहिँ एउटा सहमति कायम गरियो।
2015मा। हजुर,
त्यो लिपुलेकलाई चाहिँ वास्तवमा चाहिँ पोइन्ट बनाएर अब व्यापार विस्तारको लागि उनीहरूले चाहिँ सहमति कायम गरे र जबकि चाहिँ त्यो लिपुलेक भनेको चाहिँ त्यो नेपालको र त्यसमा यदि चाहिँ सहमति गर्नु थियो भनेदेखि तेस्रो पक्ष नेपाल हो, नेपालसँग नै सहमति लिएर नेपाललाई सोधेर गरिएको भए त्रिपक्षीय चाहिँ त्यो व्यापार विस्तारको लागि त्रिपक्षीय हितको लागि त्यो गरिएको भए एउटा मान्य हुन्थ्यो। नेपाललाई बेखबर गरेर जुन किसिमको दुईटा चीन र भारतको बिचमा चाहिँ सन्धि सम्झौता गरियो त्यो नै गलत थियो। र यसको अर्थ के हो बुझ्नुपर्छ भने आफ्नो स्वार्थ पूर्ति हुने सन्दर्भमा हामीलाई कसैले माया गर्छन् भन्ने कुरा त्यो चाहिँ नि गलत हो, झुटा हो भन्ने कुरा हामीले चीनलाई चाहिँ नि अहिलेसम्म एकदमै भरपर्दो मित्र र वास्तवमा चाहिँ नि देखिने गरी चीनले हाम्रा चाहिँ आन्तरिक मामलामा चीनले हाम्रो भूमिप्रति त्यस्तो त्यो देखिने गरी गिद्ध दृष्टि नलगाएको भनेर नेपाली लगाएको छैन भने नेपाली जनताले जनमानसमा त्यो चाहिँ परेको कुरा हो। तर अन्ततोगत्वा अब आएर चीन पनि त हाम्रो लागि हितकारी त देखिन त यो चाहिँ यो सन्धि यो भारतसँग गरिएको सम्झौताले त यो उसले पनि त आफ्नै निहित स्वार्थलाई चाहिँ हेऱ्यो त। त्यसो भएको हुनाले यो आफ्नो चाहिने राज्यको आफ्नो भूमिको आफ्नो जनताको सुरक्षा चाहिँ आफै गर्न सक्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो।
त्यति बेला जुन सहमति भयो चीन र भारतका बिचमा, त्यसपछि फेरि त्यो एक खालको राष्ट्रवादी त्यो आन्दोलन जस्तो देशमा देखियो केही समय हैन, आवाजहरू उठे। जसरी यति बेला राजनैतिक नक्सामा भारतले हाम्रो देशको भूमिलाई पारिसकेपछि जसरी बोलिरहेका छन् र छौँ, त्यति बेला पनि त्यसै गरी बोलियो। तर त्यो लामो समयसम्म त्यो आवाज बुलन्द भइरहन सकेन, न त राजनैतिक दलका नेताहरूका तर्फबाट भयो न त जनस्तरबाट नै। फेरि अहिले पनि जुन आवाज जसरी बुलन्द भइरहेछ यो पनि केही दिनपछि सामसुम होला या के होला, कसरी विश्लेषण गर्ने भन्नुहोस् त?
होइन, तपाईँले ठिकै भन्नुभयो। अझ चाहिने जब भारत र चीन बिचको जुन चाहिँ त्यहाँ जुन सम्झौता भयो जेठ 1 2072मा चाहिने होइन, अब यो कस्तो बेलामा चाहिने सन्धिहरू सम्झौताहरू भइरहेको छन् हेर्नुहोस् है, मौका छोपेर जब तपाईँको चाहिँ 2072 साल वैशाख 12 गते मूल नेपाल चाहिँ भूकम्पले थिलो थिलो भएको बेलामा र नेपाल चाहिँ नेपाल सरकार नेपालीहरू वास्तवमा चाहिँ भूकम्पले मुलुक थिलो थिलो भएर त्यतापट्टि नै चाहिँ उनीहरूको ध्यान केन्द्रित भएको बेलामा दुईटा शक्ति राष्ट्रहरू मिलेर चाहिँ नि वास्तव नेपाललाई नसोधिकन एउटा चाहिँ सम्झौता गरे हो कि होइन। र अब त्यति बेला पनि विडम्बना के हो भने नेपाल सरकारबाट ठिक छ जनस्तरबाट कुराहरू उठे, नेपाल सरकारले त्यसको जुन रूपमा विरोध जनाउनु पर्ने हो, कूटनैतिक रूपमा चाहिँ कूटनैतिक पहल गरेर त्यसको चाहिँ एउटा आधिकारिक उसमा पुग्न पर्ने हो, त्यो त देखिएन नि त। त्यो सामसुम रह्यो नि त नेपाल, उही चाहिँ नि बोले जस्तो गर्ने भने जस्तो गर्ने होइन, त्यो भने जस्तो नि त्यो कुटे जस्तो र रोए जस्तो भने जस्तो विरोध गरे जस्तो मात्रै देखाउने, अन्ततोगत्वा चाहिँ त्यो चाहिँ सही अर्थमा चाहिँ त्यो कुरा पुर्याएर त्यो विरोध साँच्चीकै विरोध चाहिँ नि गरेको चाहिँ नभइकन एउटा टालटुले नीति नै भएको हुनाले नै अनि वास्तवमा यो हाम्रो चाहिँ हाम्रो सरकार चलाउनेहरू हाम्रा पार्टीका नेताहरू कस्ता भने विदेशी शक्तिहरू चाहिँ रिसाए भने हाम्रो सत्ता डगमगिन्छ। अब सत्तामा भएकाले सत्तामा नभएकाहरूलाई उनीहरूलाई चिडायौँ भने भोलि सत्तामा जान सक्दैन भन्ने उनलाई यो हाम्रो अहिलेसम्मको ट्रेन्ड के देखियो भने सत्ता चलाउनेहरू र चाहिँ सत्तामा पुग्ने अपेक्षा राखेर राजनीति गर्नेहरू दलका नेताहरू वास्तवमा के पार्टीहरू के भयो भन्दाखेरि राष्ट्रिय स्वार्थभन्दा पनि आफ्नै व्यक्तिगत र पार्टीगत स्वार्थमा लिनुभएको हुनाले नै वास्तवमा यो स्थिति आएको। अब अहिलेको स्थिति देख्नु तपाईँले भन्नुभयो, अहिले खुसीको कुरा चाहिँ नि अहिले त झट्ट हेर्दा खुसी लाग्ने कुरा छ। जस्तो चाहिँ नि अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि सत्तासीन दलकै भातृ सङ्गठन युवाहरूले विद्यार्थीहरूले अब चाहिँ नि भारतीय राजदूतावास चाहिँ नि घेर्ने अब आवाजहरू बुलन्द पारेको अवस्था चाहिँ देखिएको छ। यसलाई चाहिँ नकारात्मक रूपमा नलिउँ, तर अब यहाँ चाहिँ यो परीक्षणको घडी छ। परीक्षणको घडी किन छ? अहिले त चुनाव आइराखेको छ हेर्नुहोस् है। अब यहाँ नेपाल राष्ट्रवादी नेपालीहरू वास्तवमा यसलाई चाहिँ यो राज्य सरकारले चाहिँ समयमा कुरा उठाएन, मैले भनेको के भने यसमा रूपान्तरित नहोस् भन्न खोजेको, मैले नेगेटिभली लिएको होइन। अहिले सत्तासीन राजनीतिक दलकै चाहिने पार्टीका चाहिने दलका चाहिने भातृ सङ्गठनहरू आवाजहरू उठाए, ती आवाजहरू ठिक छन्, तर ती आवाजहरू टिक्नु पर्यो क्या। यो अहिले
एकातिर टिक्नु पर्ला होइन, अर्कोतिर अब जस्तो तपाईँले भने जस्तो चुनाव पनि मुखमा छ, त्यो भएर पनि भातृ सङ्गठनहरूलाई चाहिँ होइन आन्दोलनमा जाऊ भन्ने र माओ पार्टी र सरकार आफैले चाहिँ यो विषयमा कडा कदम चाल्न नसक्ने अवस्था आयो भने कुन रूपमा लिने भन्नुहोस् त?
आएको छ लगाइएर ऊ लगाएर त्यो पनि हुनसक्छ। नसक्नुको पछाडि के, यसको पछाडि चाहिँ दालमा चाहिँ के अरे काला दालमा कालो छ भन्ने के भन्छ नि, यसको पछाडि सञ्जाल भने प्रशस्त ठाम छ नेपाली जनताहरू।
जस्तो यति बेला हो तपाईँले भने जस्तो विभिन्न राजनैतिक दलका भातृ सङ्गठनहरू होइन स्वतस्फूर्त रूपमा नागरिक समाजका प्रतिनिधिहरूले आवाज उठाइरहेछन्, तर यति बेला साँच्चै त्यो अडान लिने हो भने भनौँ न देशको प्रतिनिधित्व गर्ने भनेको त यति बेला प्रधानमन्त्रीले नै हो होइन, सरकार प्रमुखले नै हो। उहाँले अडान लिने हो भने जसरी त्यो 72को त्यो जुन नाकाबन्दीपछि भनौँ न, जुन भूकम्प पछिको जुन नाकाबन्दीमा केपी शर्मा ओलीले जुन खालको अडान लिनुभएको थियो, यति बेला त्यस्तै खालको अडान उहाँले लिने हो भने भारत पछि हट्ला कि नहट्ला?
तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो। पछाडि भारत हट्ला कि नहट्ला होइन, भारत त पछाडि नहटी सुख छँदै छैन। के नेपालले मात्र सकेन भने के अन्तर्राष्ट्रिय चाहिने न्यायालय छैन, हेगमा जान सक्दैन राष्ट्र? एउटा कुरा। त्योभन्दा पहिलो कुरा तपाईँलाई के गर्छु भनेदेखि केपी ओलीले जुन त्यो चाहिँ भारतले नाकाबन्दी लगाउँदा जुन किसिमको अडान उहाँले लिनुभयो त्यसकै प्रतिफलस्वरूप चाहिँ नेकपाले चाहिँ अब एमाले त्यति बेला अथवा कम्युनिस्टहरूले भनौँ न दुई तिहाई मत प्राप्त गरेको चाहिँ अहिले दुई तिहाई मत प्राप्त सरकार चाहिँ अहिले कारण के हो? केपी ओलीले देखाएको राष्ट्रभक्ति, राष्ट्रवाद, राष्ट्रिय अडानकै कारणले गर्दाखेरि त्यो पार्टीले त्यति धेरै जनताहरूले पत्याएका हुन् कि होइन। नसक्ने भएको भए त डराएको भए त त्यति बेला चाहिँ नाकाबन्दी लम्बिन्थ्यो, अथवा भारतले त त्यति बेला नै हामीलाई चाहिँ परास्त गर्न लम्पसार पार्न त खोजेको होइन त, दुःख दिन खोजेको होइन। त्यति बेला चाहिँ सफल भयो भने अहिले सफल नहुने कुरा छँदै छैन। किन छैन भन्दाखेरि अब 21औँ शताब्दीमा आएर दुईवटा देशको मात्रै जब चाहिने भूमिको जुन चाहिने आफ्नो अस्तित्वको जुन चाहिने प्रश्न हुन्छ, सम्बन्ध छ, त्यो दुईवटा देशमा मात्रै अब यो चाहिने रहँदैन चाहिने। यो यसले चाहिँ इन्टरनेसनलाइज गर्न सकिन्छ। हामी चाहिँ नेपाली हेगमा जानुपर्छ। पहिलो त यो वास्तवमा चाहिँ आन्तरिक रूपमै नेपाल स्वयंले, नेपाल सरकारले, र यसमा फेरि सरकार मात्रै होइन, सबै राजनैतिक पार्टीका मान्छेहरू, सबै चाहिँ आम नेपाली जनताहरू, म के भन्छु भने राज्यले चाह्यो भने, सरकारले चाह्यो भने आम नेपालीहरू चाहिँ सडकमा तताउन तयार छन्। भारतले जुन चाहिँ भारतको हेपा जुन प्रवृत्ति हो, मिचा प्रवृत्ति हो, हाम्रो भूमिमाथि जुन अतिक्रमण गरेको चाहिँ उसको अतिक्रमण गरेको छ, त्यो अतिक्रमण प्रति र त्यो अतिक्रमित भूभाग फिर्ता गर्नको लागि त नेपाली जनता, आम नेपाली राष्ट्रवादी जनताहरू ज्यान दिन तयार छन्। अब यसमा लाग्न परेको स्वयं चाहिने सिटिङ गभर्मेन्ट र पोलिटिकल पार्टीहरू लाग्दाखेरि असम्भव भन्ने छँदै छैन। तर यी कसरी लाग्छन् कि लाग्दैनन्, हेर्नुहोस्, लाग्छन् कि लाग्दैनन्, कति इमान्दारपूर्वक लाग्छन् भन्ने कुरो अब प्रतीक्षा र परीक्षणको घडी आएको छ। लाग्दा हुन्छ, नहुने कुरै छैन। नाकाबन्दीमा पनि त अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीको चाहिँ अडानले नाकाबन्दीमा हामीले सफलता प्राप्त गरेको हो कि होइन? त्यसो भएको हुनाले अब सरकार र पार्टीहरू वास्तवमा एकदम दत्तचित्त दिएर लागे, प्रतिबद्ध भएर लागे, आवाजहरू उठाए, भारतसँग कूटनैतिक डिल रूपमा डिल गरे र मानेन भने हेगमा जान तयार भयो भने भारतले त चाहिँ त्यो कुनै हालतमा पनि सरी भन्दै नेपाली जनतासँग माफ माग्दै त्यो चाहिँ नि नेपालको भूमि फिर्ता गर्नुपर्छ, फिर्ता लगाउन सक्नुपर्छ। त्यो असम्भव भन्ने छैन।
अब नेपालले चाल्नुपर्ने तत्कालका स्टेपहरू चाहिँ के के हुन्?
तत्कालका
जस्तो पहिला जस्तो भनौँ एउटा विज्ञप्ति परराष्ट्र मन्त्रालयले निकाल्यो होइन, त्यो पर्याप्त छैन होला। अब नेपाल सरकारले के के गर्नुपर्छ भन्नु त?
अब सुन्नुहोस्, विज्ञप्ति
पहिला के गर्ने, मानेन भने के गर्ने?
एउटा निकाल्यो, विज्ञप्ति एउटा चाहिँ त्यो विज्ञप्तिको त्यति चाहिँ त्यो विज्ञप्ति त्यति औचित्यपूर्ण छ भन्ने मलाई लाग्दैन। त्यो कसले सही गरेको भने पनि त्यति चाहिँ त्यो पुछ्रे सही जस्तो छ। त्यसो कुन स्ट्याटसको मान्छेले चाहिँ पदाधिकारी, कुन हैसियतको व्यक्तिले सही गरेको भन्ने पनि परराष्ट्र मन्त्रालयको चाहिँ त त्यो चाहिँ त्यो लेटर प्याडमा त त्यो त आएको छ, त्यो एकातिर त्यसको स्ट्याटस खुलेको छैन एउटा कुरा। दोस्रो कुरा त्यहाँ जब लेखिएका जुन बेहोरा छ त्यो चाहिँ एकदम चाहिँ स्पष्ट रूपमा छैन भाषा पनि मेरो बुझाइमा। यो त्यो विज्ञप्ति एउटा चाहिँ प्रिलिमिनरी, त्यो विज्ञप्ति त यसो एउटा चाहिँ के को लागि फर्मालिटी पुरा गर्न मात्रै जारी गरिएको भन्ने आम जनताले त्यो बुझेका छन् एउटा कुरा। अब त्यसलाई त्यसको के गर्नु पर्यो त भन्दा अब त्योभन्दा स्पष्ट भाषामा विज्ञप्ति निकाल्नु पर्यो। त्यो विज्ञप्ति हामीले पेपरमा दिने होइन, त्यो चाहिने विज्ञप्ति विरोध स्वरूप चाहिँ समेतको चाहिँ जो विज्ञप्ति जुन छ नि यथार्थ कुरा खोलेर त्यो विज्ञप्ति चाहिने कहाँ दिनु पर्यो स्पष्ट रूपमा यो चाहिने भारतीय राजदूतावास थ्रु चाहिँ प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री यो चाहिँ मोदी कहाँ भारत सरकारको चाहिँ टेबलमा पुग्नुपर्छ एउटा कुरा। अब अनि कूटनैतिक पहल गर्नु पर्यो। जस्तो कूटनैतिक पहलमा यो बुझाउनु पर्यो, सम्झाउनु पर्यो, यो जग्गा के कति कारणले कसरी हो त, यो किन चाहिने हाम्रो चाहिने भूमि, हामी स्वतन्त्र राज्यको भूमि भारतीय नक्सामा पर्न कसरी गएको, यसको कारण चाहिँ खोज्न पर्यो, कारण माग्न पर्यो र किन त्यसको तथ्य कुरा चाहिँ डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ बुझ्न पर्यो। डिप्लोमेटिकले बुझ्ने पहिले कूटनैतिक उसबाटै हाम्रा छ नि त, जस्तो चाहिँ तपाईँको प्रबुद्ध वर्ग, प्रबुद्ध समूह नै गठन भएको छ, उसलाई लगाउने हो कि स्वयं राज्य स्वयंले पहल गर्ने हो कि गर्नु पर्यो, त्यो यथाशीघ्र पहल गर्नु पर्यो। त्यति गर्दा कूटनैतिक रूपमा पहल गर्दाखेरि र जनताहरूलाई पनि सूचित गराउनु पर्यो। राज्यले सूचित के गराउनु पर्यो भने राज्यले पहल पनि गर्दै गर्नु पर्यो। यो चाहिने जुन भारतले जुन नेपाल भूमिमाथि जुन अतिक्रमण गरेको छ, यो भूमि आफ्नो नक्सामा पारेर प्रकाशित गरेको छ, यसप्रति नेपाल सरकारको चाहिने वास्तवमा चाहिने यो नेपाल सरकार खेद प्रकट गर्छ, नेपाल सरकार पुरा असहमत जनाउँछ र नेपाल त्यो भूमि चाहिने भारतले नेपालको भूमि नेपालमा फर्काउनुपर्छ भन्ने मान्यतामा प्रतिबद्ध छ, सरकार अडिग छ भनेर नेपाली जनतालाई चाहिँ यो आह्वान गर्नु पर्यो। त्यसमा साथ र सहयोग जनताहरूले पनि चाहिँ दिनु पर्यो भनेर अपिल गर्नु पर्यो। अनि त्यसपछि कूटनैतिक पहल गर्नु पर्यो। त्यति गर्दा गर्दा सुनेन भने हेगसँग अन्तर्राष्ट्रिय अदालतसँग पनि हाम्रो भूमिको संरक्षणको लागि हाम्रो यो चाहिने स्वतन्त्र अस्तित्वमाथि नै प्रहार हो। यो चाहिने अब चाहिने त्यो लिपुलेक र अहिले लिम्पुवाधुरा कालापानीमा चाहिँ हस्तक्षेप गर्ने त्यो त एउटा सुरुवात हो। यो त सिक्किमीकरणको चाहिने एउटा सङ्केत हो। यो भोलि हुँदा हुँदै होइन भुटानी गर्दै करण गर्दै सिक्किमीकरण चाहिने किन फेरि कुरा के छ भने नेपाल सरकार चाहिने म सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू उहाँको स्वास्थ्यको लाभ चाहिँ कामना गर्छु, तर अब अहिलेसम्म उहाँले चाहिने जुन कमाएको इमेज छ यो इमेजमा धब्बा नलागोस्।
या इतिहासको प्राध्यापक, इतिहासमा चाहिँ के थियो, कस्तो थियो, ताकि जति बेला हुन त यहाँले अघि भन्नुभयो होइन, राणाहरूको त्यो सन्दर्भ यहाँले उल्लेख गर्नुभयो, यसरी हाम्रो भूमि मिचिन खोज्दा, हाम्रो भूमिमाथि गिद्धे दृष्टि लगाउँदा के हुन्थ्यो, कसरी त्यसको समाधान गरिन्थ्यो?
होइन, अब यस्तो भयो, अब के हो यो प्रश्न, यो चाहिँ नि सीमा विवादको सन्दर्भमा खास कालापानीको सन्दर्भ त को इतिहास त अलिक पहिले नै हो हेर्नुहोस् है। अब चाहिँ नि वास्तवमा चाहिँ नि 1860मा नेपाल र के अरे सरी यो चाहिँ नि भारत र चिन बिच जुन चाहिँ युद्ध भयो, त्यही मौका छोपेर चाहिँ भारतले कालापानीमा चाहिँ लगेर आफ्ना चाहिँ सेनाहरू राख्यो, अरू अरू पोस्टहरू पनि त्यहाँबाट धेरै ठाउँबाट हटाएर कालापानीमा चाहिँ त्यहाँ राखि नै राख्यो क्या। अब यहाँ एउटा कुरा के गरिन्छ भनेदेखि चाहिँ नि अब 1962देखि नै कालापानीमा चाहिँ भारतीय सेनाहरू तैनात छन्। त्यति बेलाको सरकार चाहिँ राजा महेन्द्रको महेन्द्र पञ्चायती शासन अथवा राजा महेन्द्रले पनि त्यहाँ हटाउन सकेनन् भनेर एउटा भनिन्छ। त्यो वास्तवमा त्यो कुरा चाहिने हो, तर कतिपय धेरै पोस्टहरू त्यहाँ नहटेका होइनन्। अब तर चाहिँ त्यति बेला पहल भएको थिए, हटेका थिए, यो पोस्ट चाहिँ बाँकी नै रहेको थियो। अब कस्तो भयो भने त्यसपछिको चाहिँ 2007 सालमा हामीले चाहिँ नि अब प्रजातन्त्र प्राप्त, राणा शासन अन्त्य गरेर प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ नि अब हुन त 30 वर्षमा त्यो फेरि चाहिँ 30 वर्ष चाहिँ पञ्चायत शासन पनि रह्यो। र त्यसै त्यो बेलाको अलिकति कुरा गर्नुहुन्छ भने भारतको चाहिँ इन्टेन्सनको कुरा त कस्तो भयो भने जब जब नेपालमा चाहिँ नि राष्ट्रवादीहरू जन्मन्छन्, राष्ट्रवादीहरूले कुराहरू उठाउँछन्, त्यही राष्ट्रवादीहरूलाई चाहिँ निरुत्साहित गर्ने, कतिपयलाई चाहिँ त वास्तवमा सिद्ध्याउने खेल चाहिँ भारतबाट भएको चाहिँ नि हामीले देखिरहेका छौँ। अब कसैलाई प्रलोभन दिने, म तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु। 2045 सालमा चाहिँ खास गरेर तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ, अब यहाँ पञ्चायतकालका मान्छेहरू तत्कालीन चाहिँ राजाहरूको नाम लिँदा नै यहाँ चाहिँ फेरि प्रतिगामी प्रतिक्रियावादी भइन्छ। अब यी स्वयं प्रतिक्रियावादीहरूले भन्ने कुरा हुन्थे।
ती स्वयं प्रतिगमनकारीहरूले भन्ने कुरा हुन्थे। तर त्यति बेला मरिचमान सिंह श्रेष्ठले कालापानीको बारेमा चाहिँ कुरा चाहिँ नउठाएका हुन्। अन्ततोगत्वा के भयो भने त्यो फेरि चाहिँ नाकाबन्दी लादियो र अब यहाँ चाहिँ नि अघि कोही मैले सुरुमा भनेको थिएँ नि त, नाकाबन्दी लादियो। र अब यहाँ के थियो भने हाम्रा चाहिँ आन्तरिक पार्टी अब नेपाली काङ्ग्रेस कम्युनिस्टहरू लगायतका चाहिँ जुन पार्टी र नेताहरू थिए, अब उनीहरूलाई के गर्नु पर्यो थियो भन्दा वास्तवमा चाहिँ के थियो यो चाहिने तपाईँको अब पञ्चायत शासन ढलाउनु थियो र चाहिने अथवा चाहिने एबभ the constitution रहेको मोनार्कीलाई अन्डर the constitution ल्याउनु थियो, आन्दोलन सफल पार्नु थियो। उनीहरू भारतमै गए, तपाईँलाई थाहा छँदैछ। अब चाहिँ 46 सालमा चाक्सीबारीमा चाहिँ तपाईँको उसको गणेशमान सिंहको चाहिने उसमा घरमा आएर चाक्सीबारीमा आएर चाहिँ भारतीय नेताहरूले चाहिँ यो चाहिँ प्रजातन्त्रको दुहाई दिँदै अब भाषण गरेको कुरा तपाईँलाई थाहा छँदैछ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामी त्यहीँ नै डिपेन्डेन्ट भइदियौँ क्या। त्यसो भएको हुनाले अलिकति चाहिँ राष्ट्रवादी कुरा गर्न खोजियो, त्यो शक्तिलाई चाहिँ परास्त गर्ने। 2054 सालमा भनिन्छ प्रेमसिंह धामी, तत्कालीन सभासद प्रेमसिंह धामीले संसदमा चाहिँ कालापानीको बारेमा कुरा चाहिँ उठाए र उनको चाहिँ अब म चाहिँ यसको चाहिँ इतिहासको एउटा प्रोफेसरै भएको हुनाले हामीले बोलेको अथेन्टिक हुनुपर्छ, मसँग ठ्याक्कै प्रमाण त छैन। सुन्नमा आएको कुरा के हो भने प्रेमसिंह धामीको चाहिँ मृत्यु चाहिँ वास्तवमा चाहिँ शङ्कास्पद रूपमा भयो, अहिले पनि शङ्कास्पद छ भनेर भनिन्छ। मैले त्यो कुरा चाहिँ ढुक्क साथ के भन्छु भने जब जब राष्ट्रवादी कुराहरू यहाँ उठ्छन् तब तब ती राष्ट्रवादी आवाजहरू दबाइन्छन्। यसको पहिलो कारण त हामी भित्रकै चाहिने गुट र फुट नै हो। अब त्यसरी आवाजहरू उठ्दै नआएका चाहिने होइनन्। अब त त्यसो त चाहिने अब तपाईँ मनमोहन चाहिने अधिकारी प्रधानमन्त्री हुँदा पनि 1950को ट्रिटीको चाहिने ट्रिटी पुनरावलोकन गर्ने कुराहरू नउठेका होइनन्। ती कुरा कुरामै मात्रै रहे। भर्खर मैले चाहिँ यो चाहिने बुद्धिनारायण श्रेष्ठको चाहिने एउटा लिटरेचर पढिरहेको थिएँ। वास्तवमा चाहिने यो चाहिने 31 जुलाई 1950मा गरिएको जुन चाहिँ नेपाल भारतको फ्रेन्डसिप ट्रिटी हो, त्यसको त 8 नम्बर धारामा के भनिएको छ भने अब त्यो ट्रिटी गरिएको दिनदेखि त्योभन्दा पहिलेका जति पनि ट्रिटी सन्धिहरू, सम्झौताहरू, सन्धिहरू छन् ती चाहिँ खारेज हुन्छन्, ती चाहिँ कोल्याप्स हुन्छन् भनेर भनिएको छ। अब वास्तवमा चाहिँ कति गल्ती छ भन्नु होला भने त्योलाई आधार मानियो भने वास्तवमा कुरा के हो भनेदेखि हाम्रो सुगौली सन्धि पनि त्यो खारेज हुनुपर्ने हो र हाम्रो चाहिँ साँध र सिमाना हामी यदि सही हाम्रो ठाउँमा भारत हुन्थ्यो भने, बुझ्नुहोस् है, हाम्रो ठाउँमा भारत हुन्थ्यो भने हाम्रो चाहिँ पूर्वमा नेपाली कायमहरूको टिस्टादेखि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको जुन भूभाग हो उसले कायम गरी छाड्ने थियो। तर हामी चाहिँ निरीह छौँ त। अब त्योभन्दा पहिले चाहिँ 1950 भन्दा 50मा गरिएको सन्धिभन्दा पहिले गरेका सन्धिहरू खारेज भए भन्ने अर्थमा त सबै कुरा क्यान्सल खारेज भएका हुन् नि त। त्यो हामीले केही कुरा गर्न सक्दैनौँ। आवाजहरू युवा त्यो कोणबाट उठे, तर आवाज उठ्नलाई उठाइए, कारण त्यसलाई चाहिँ एउटा व्यवहारमा रूपान्तरित गरेर साँच्चीकै नेपालको हितको लागि भनेर राष्ट्रहितको लागि पनि आवाज उठाएनन्। किन उठाउन सकेनन् तत्कालीन सरकारहरूले भन्दा ऊ आफ्नै र वर्तमानसम्मको स्थिति के रह्यो भने आफ्नो सत्ता टिकाउन बाहेक जति पनि आन्दोलन भए, म तपाईँलाई एउटा निवेदन गर्छु, कहाँ टेकेर तपाईँको 10 वर्ष आन्दोलनको कुरा गर्नुहोस् न, 10 वर्ष आन्दोलन, तपाईँको 12 बुँदे सन्धि, इभन दिल्ली सम्झौता कहाँ कहाँ कुन कुन भूमिमा टेकेर कहाँ गएर भयो गरियो? त्यहीँ भारतमा होइन हो कि होइन भन्नुहोस् त। अनि भारतलाई भारतीय नेताहरूकै काखमा गएर गोदमा गएर बस्ने, उनीहरूकै निर्देशनमा तपाईँको चाहिँ नि अनि सन्धि सम्झौताहरू गर्ने भनेपछि त अनि उसले अनि हेप्दैन त। पहल चाहिँ प्रत्यक्ष अप्रत्यक्ष केही झिनामसिना कुराहरू उठाइए तापनि एउटा दृढ मनस्थितिका साथ, कमिटमेन्टका साथ, प्रतिबद्धताका साथ कुरा उठाउन सकेन नेपालले, जसले गर्दा भारतले वान आफ्टर एनदर चाहिँ यो यस्तै के हेपा प्रवृत्तिहरू घटनाहरू घटाउँदै दोहोऱ्याउँदै गयो, जसको प्रतिफल नतिजा चाहिँ यो हो। अहिले लिपुलेख तपाईँ लिम्पुवाधुरा कालापानीमाथि अब चाहिँ हस्तक्षेप हो, विधिवत रूपमा चाहिँ
हेप्ने आधार नेपालले नै तयार गर्यो होइन, नेपाली नेताहरूले नै तयार गरे।
बन्यो। सुन्नुहोस्, अझ नेपाली नेपाल नेताहरूले नेपालले गर्यो आफ्ना कुराहरू दृढता राख्न नसकेर। तपाईँको स्थिति के हो त सुन्नुहोस्, अहिलेसम्म तपाईँको चाहिने हाम्रो वास्तवमा चाहिने नेपाल अन्त चिनसँगको कुरा त अब यहाँ समय धेरै उतातिरको कुरा पनि छ। अब त खास मूलत हाम्रो चाहिने दक्षिणतिरको छिमेकी मुलुकसँग तिनवटा नाकाबाट चाहिँ हाम्रो तिनतिरबाट हाम्रो सिमाना चाहिँ जोडिएको छ। ओपन बोर्डर हो हाम्रो। ओपन बोर्डर हो के भन्छ भने 1882 वर्ग किलोमिटर हाम्रो सीमारेखा छ नेपाल र भारत बिचको। हेर्नुहोस् है, अब त्यसमा हामीले त्यो सीमारेखा कायम गर्न के भनिन्छ भने चाहिँ 8553वटा खम्बा चाहिँ हामीले त्यहाँ गाड्नु पर्थ्यो। हेर्नुहोस् है, 8553 ठाउँमा 53 खम्बाहरू हामीले चाहिँ त्यो गाडेर हाम्रो सीमा सुरक्षित गर्नु पर्थ्यो। त्यो त्यहाँ सकिएन। जम्मा कति हाम्रा सीमा खम्बाहरू थिए भन्दा 4360 खम्बाहरू थिए। त्यसमा पनि 710वटा खम्बा त पानीले लैहाल्यो, ती जङ्गे पिलर भन्छ ती कहाँ पानी लैहाल्यो। 200 जति त कहाँ छन्, गायबै गायब छन्। र अब यो हो के भन्दाखेरि अब तपाईँको चाहिँ नि तत्पश्चात पनि हाम्रो चाहिँ सरकार कति लाचारी छ भने तपाईँले वीरगन्जमा गएर हेर्नुहोस्, तपाईँ सुस्तामा गएर हेर्नुहोस्। म क्षेत्रीय समाजकै नेता मै अध्यक्ष भएको बेलामा चाहिँ हामी क्षेत्रीय समाज सुस्ता समय पुग्यौँ। अब त्यहाँ वीरगन्जका बासिन्दाहरू पनि वीरगन्जको कतिपय मान्छेको जग्गा कहाँ पुगेको छ भन्दाखेरि भारतीय चाहिँ नक्सामा पुगेको छ, भारतीय उसमा पुगेको छ। अब यो कुरा चाहिँ हामी कहीँ कतै वीरगन्ज अहिले चाहिँ जस्तो चाहिँ 2 नम्बर प्रदेश होइन, अहिले त सङ्घीयतामा गयो नि मुलुक। अब त 2 नम्बर प्रदेश सरकार अहिले त चाहिँ केन्द्रको दृष्टिकोण पुग्न सकेन। 2 नम्बर प्रदेशभित्र रहेको त्यो भूमि चाहिँ 2 नम्बर प्रदेश सरकारले त्यसो संरक्षणको लागि पहल गर्नुपर्छ पर्दैन, चिन्तित हुनुपर्छ पर्दैन। त्यसो भएको हुनाले के हो त हाम्रा पहल नै भएनन्, हाम्रा पहल भएनन्। हाम्रो चाहिँ वास्तवमा के हो भनेदेखि हाम्रै कमी कमजोरीको कारणले हामीले वास्तवमा चाहिँ नि विदेशी प्रभु रिझाउ शक्ति चाहिँ टिकाउ भन्ने यो रणनीतिले गर्दा हामी चाहिँ वास्तवमा अहिले अब डर नेपालीहरूलाई के छ भने तपाईँ नागरिकताको सवालमा हेर्नुहोस्, अहिले भनिँदैछ 4 करोड बनाइँदैछ अरे। अब यो भारतीयहरूलाई चाहिँ नागरिकता दिएर 4 करोड अब चाहिँ नेपाली चाहिँ नागरिक बनाइँदैछ भन्नुहोस् त। भोलि यो चाहिँ नि अब त इन्दिरा गान्धीकै तपाईँले चर्चा सुन्नु 1975मा इन्दिरा गान्धीको स्ट्राटेजी त आखिरी विखण्ड तराई चाहिँ नि खण्डित बनाइदिने र चाहिँ नि अन्ततोगत्वा भारतमा विलय गराउने जुन स्ट्राटेजी हो त्यो त्यहाँबाट पुरा त्यो गाइडलाइन त्यहाँबाट यो गाइडेड नीति हो र उनीहरूको स्पष्ट इन्टेन्सनली यो गरिएको हो। यसप्रति हामी सचेत हुने कि नहुने, यसप्रति चाहिँ राज्य सञ्चार, राज्य सरकार र अनि आफूलाई आफू चाहिँ राजनीतिक पार्टीका चाहिँ दल र तिनका नेताहरू र आम नेपाली जनता चाहिँ सचेत हुने कि नहुने, अब यो प्रश्नको कुरा हो।
हुन्छ, आजका लागि चाहिँ यति गरौँ।
नत्र भने हाम्रो स्थिति
जो समय हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
अब यसको लागि अवसरको लागि तपाईँ एपी टेलिभिजन र चाहिँ प्राविधिक विभाग लगायतलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने अहिले सिटिङ जुन गभर्मेन्ट छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हामीले एउटा चाहिँ राष्ट्रवादी नेताको रूपमा चाहिँ मैले पनि धेरै सम्मान गर्ने मान्छे, उहाँको नेतृत्वमा अहिले सरकार छ। उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दछु। तर के भनेदेखि उहाँ अस्वस्थ हुँदाहुँदै पनि उहाँको अहिले आदेश चल्छ, आफ्ना चाहिने आफ्नो सरकारलाई स्पष्ट निर्देशन दिनुपर्छ र उहाँको चाहिँ उहाँ र भारतीय प्रधानमन्त्री मोदीको बिचमा सिधा सम्पर्क भइरहन्छ। अब उहाँले सम्माननीय प्रधानमन्त्री ओलीले नै भारतीय प्रधानमन्त्री चाहिँ मोदीलाई चाहिँ फोन गरेर वास्तवमा चाहिँ यो कसरी हो, ओली के अरे मोदीको चाहिँ नोटिसमा यो चाहिँ यो जग्गा नेपाली भूमि भारतीय नक्सामा परेको चाहिँ उहाँको नोटिसमा छ कि छैन त्यो कुरा सोधेर यो यदि छैन भने अध्ययन गर्न लाम्ने र त्यो जग्गा फिर्ता गराउनको लागि चाहिँ पहल गर्नुपर्छ। यसमा नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कायम गरेको कमाएको साख, उहाँको चाहिँ जुन चाहिँ एउटा कुर्बानी हो, लाइफ परेको चाहिँ जुन सेक्रिफाइस हो त्यो स्थापित हुन्छ होइन भनेदेखि यदि यसमा पहल गरिएन भने यो नेपाली जनता वास्तवमा जनस्तरबाटै अब चाहिने वास्तवमा कसैले पत्याउनेवाला छैनन्। र अहिले त यो सिटिङ गभर्मेन्ट र यी पार्टीहरूको लागि त अहिले मैले परीक्षणको घडी के हो भने त अहिले त चुनाव आइरहेको छ। यदि यो पार्टी र यो सरकार र पार्टीहरूले यसलाई तदारुकताको साथ नेपाली जनताले राम्रोसँग बुझ्ने गरेर भारतको विरुद्ध अथवा कूटनैतिक पहल गरेर यस भूमि फिर्ता गर्ने पहल गरेनन् र फिर्ता गरेनन् भने त यो चाहिने यो चुनावलाई मात्रै रणनीति बनाएका भन्ने बुझ्दछन्। र म अन्त्यमा आम नेपाली जनताहरू करिब चाहिँ 3 करोड नेपाली जनताहरूलाई मेरो आह्वान म के गर्छु भनेदेखि अब हामी यो चाहिँ राष्ट्रवादी बन्ने हो, पार्टीवादी नबन्नुहोस्। अब हामी पार्टीवाद भन्दा पनि राष्ट्रवाद भन्नु, राष्ट्र रहे राजनीति रहने हो, नेपाल रहे नेपाली भइने हो। त्यसो भएको हुनाले अब यो चुनाव पनि आइरहेको छ। राष्ट्रवादी, राष्ट्रप्रति समर्पित नेताहरूलाई र हाम्रो संस्कार संस्कृतिप्रति प्रतिबद्ध हाम्रा नेताहरूलाई जसले चाहिँ यो मुलुकको संरक्षण गर्छन्, जनताको संरक्षण गर्छन्, त्यस्तो चाहिने हिम्मत भएको नेतालाई जिताउन चाहिने पनि म आह्वान गर्छु। त्यस्तोलाई मत पनि दिनुपर्छ। अब हामी दर्नु गर्नुपर्छ।
हस्, फेरि धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।